श्वेते वृषे समरूढा श्वेताम्बरा धरा शुचिः महागौरी शुभम्। दद्यान् महादेव प्रमोददा या देवी सर्वभूतेषु महागौरी रूपेण संस्थिता।
नवरात्रको आठौं दिन महागौरी स्वरूप नवदुर्गा भवानीको आराधना गरिन्छ। माता दुर्गाको आठौं स्वरूपलाई महागौरी भनिन्छ। यस रूपमा उनको पुरै शरीरको रङ सेतो र उनले धारण गरेको सम्पूर्ण वस्त्र आभूषणहरू पनि सेतै हुन्छन्। देवी दुर्गा आफ्नो आठौं स्वरूपमा महागौरीको नामले प्रसिद्ध हुनुहुन्छ। पौराणिक कथाअनुसार उहाँको आयु 8 वर्षकी बालिकाको जस्तै छ। उहाँको स्वरूप अत्यन्तै मनोहर, सुन्दर र दिव्य छ। देवी महागौरी शङ्ख, चन्द्र इत्यादि जस्तै पूर्णत गौर वर्णकी हुनुहुन्छ। पौराणिक कथाअनुसार देवी महागौरी नाना प्रकारको दिव्य आभूषण धारण गरेकी चार भुजाहरूले युक्त हुनुहुन्छ। देवी महागौरी दाहिने भुजामा त्रिशूल तथा अभय मुद्रा प्रदर्शित गर्नुभएको, बायाँ भुजामा देवी वरद मुद्रामा प्रदर्शित गरेकी तथा डमरू धारण गर्नुभएको छ। देवीको वाहन वृषभ अर्थात् साँडे हो। त्यसैले देवी महागौरी वृषभमा सवारी हुनुहुन्छ। यिनै देवीले नारद मुनिद्वारा उपदेश दिँदा भगवान शिवजीलाई पतिको रूपमा प्राप्त गर्नको लागि कठोर तपस्या गर्ने प्रतिज्ञा गर्नुभएको थियो। आफ्नो दुष्कर तापको कारण देवी पार्वतीको शरीर कालो भएको थियो। उहाँको जस्तो महान तथा उग्र तप न कसैले आजसम्म गरेको थियो, न कसैले गर्न सक्छ। त्यसैले स्वयं ब्रह्माजीले देवीलाई भन्नुभएको थियो। देवीको तपस्याबाट सन्तुष्ट भएका भगवान शिवजीले गङ्गाको पवित्र जलबाट उहाँको शरीरलाई खुब मजाले धुनुभयो, जसको कारण विद्युतको प्रभा जस्तै देवी कान्तिमान गौर वर्णकी हुनुभयो। नवरात्रको आठौं तिथि अर्थात् अष्टमी यिनै महागौरीलाई समर्पित छ। दुर्गाजीको महागौरी रूपको साधना एवं पूजा गर्ने गरिन्छ। देवीको उपासना साधकको रूपमा पूर्ण रूपमा कल्याणकारी रहेको छ। पूर्वजन्मको पापबाट मुक्ति मिल्ने, अविवाहिताहरूको विवाह हुने दिन, दुखी कष्ट निवृत्त हुने, साधक अक्षम्य पुण्यको अधिकारी बन्ने र असम्भव जस्ता कार्यहरूलाई सम्भव बनाउने शक्ति महागौरीमा रहेको छ भने देवी कृपाले अलौकिक सिद्धिहरू प्राप्त गर्ने वस्त्रवान वचन रहेको छ। महागौरीलाई विशेष गरी रातो फूल तथा सबै प्रकारको सुगन्धित पुष्पहरू प्रिय छन् भने नरिवल तथा गुलियो परिकारहरू अधिक प्रिय छ। कालरात्रिलाई वैज्ञानिक दृष्टिले प्रकाश शक्तिको स्वरूप मानिन्छ। महागौरीको पूजा गर्ने तरिका: स्नान गरेर शुद्ध वस्त्र धारण गर्नुहोस्। पूजा स्थल सफा गरी पूर्व वा उत्तर दिशामा स्थापना गर्नुहोस्। पूजा स्थलमा महागौरीको प्रतिमा वा तस्बिर राख्नुहोस्। पूजा सामग्रीहरू धूप, दीप, अक्षता, फूल, नैवेद्य तयार पार्नुहोस्। पूजा अघि आफ्नो मनोकामना पूर्ण होस् भन्ने सङ्कल्प गर्नुहोस्। सर्वप्रथम दीप प्रज्वलन गरी महागौरीलाई अक्षता र फूल चढाउनुहोस्। महागौरीलाई चन्दन, रोली र अक्षता लगाउनुहोस्। तामाको भाँडामा जल अर्पण गर्दै मन्त्र जप्नुहोस्। महागौरी समक्ष धूप र दीप प्रज्वलन गरी आरती गर्नुहोस्। महागौरीलाई फलफुल, मिठाई र दुध पदार्थ चढाउनुहोस्। महागौरीको कथा सुन्ने वा पढ्ने गर्नुहोस्। यसले तपाईलाई पूजा गर्नको लागि उद्देश्य र महत्त्व बुझ्न मद्दत गर्दछ। महागौरीको आरती गरेर प्रसाद वितरण गर्नुहोस्। यसरी नवरात्रको आठौं दिन महागौरीको पूजा गर्नाले सम्पूर्ण दुःखहरू टाढा भई सुख, शान्ति र सम्पन्नता प्राप्त हुने विश्वास गरिन्छ। महागौरीको कथा। महागौरीको कथा देवी पार्वतीसँग सम्बन्धित छ, जसले शिवजीलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या गरेकी थिइन्। देवी पार्वतीले भगवान शिवलाई प्राप्त गर्नका लागि घोर तपस्या गरिन्। तपस्याको कारणले उनको शरीर अत्यन्तै कमजोर भयो, छालाको रङ पनि कालो भयो। तपस्या धेरै वर्षसम्म जारी राख्दा उनले आफ्नो शरीरलाई अत्यन्तै कष्ट दिइन्, जसकारण उनी धेरै मलिन देखिन थालिन्। उनको तपस्याबाट प्रसन्न भई भगवान शिवले उनलाई दर्शन दिए र उनकी तपस्याको प्रशंसा गरे। शिवजीले पार्वतीलाई भने कि उनले उनको तपस्याले संसारलाई चकित पारिदिएको छ र अब उनी उनको पत्नी योग्य बन्न भएकी छिन्। शिवजीको आशीर्वाद पाएपछि देवी पार्वतीले आफ्नो मलिन रूप त्यागेर अत्यन्तै उज्यालो, शुद्ध र सफेद स्वरूप धारण गरिन्। भगवान शिवले उनको शरीरलाई गङ्गा जलले धोएपछि उनी सुन्दर र गौर वर्णकी भइन्। यही कारणले उनलाई महागौरी भनियो। यसको अर्थ अत्यन्तै उज्यालो र शुद्ध हो।
महागौरीको यो स्वरूप जीवनमा दुःख, पीडा र अशुद्धताबाट मुक्ति पाउने संकेत गर्दछ। महागौरीको पूजा विशेष गरी नवरात्रको आठौँ दिन गरिन्छ, जसले तपस्याको फलस्वरूप शुद्धता, शान्ति र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ।